त्यो खालको नेता भएनन् भन्ने हो।
भएन। हो हो,
त्यसो भए त्यसको विकल्प चाहिँ के हुन्छ?
त्यही त। त्यसको एउटै विकल्प के हो, हामीले बार बार हामीले भनिरहेकै हो, के भन्दाखेरि नेपाल जस्तो चाहिँ भूपरिवेष्टित मुलुकमा हामीलाई चाहिँ नि नेपालको चाहिँ स्वाधीनतालाई जोगाइराख्नको लागि हामीलाई राष्ट्र संस्था जसले यो मुलुकलाई एकीकरण गरे, नेपाली राष्ट्र संस्था, शाहवंशी राष्ट्र संस्थाको निरन्तरता हुनुपर्छ र यही नेपाल भूमिको हिमवत खण्डमा चिन्तन भएको चाहिँ नि वैदिक सनातन हिन्दू दर्शन, हिन्दू धर्म चाहिँ नि, हिन्दुत्व चाहिँ नि हामीले चाहिँ यसलाई चाहिँ नि लागू गर्नुपर्छ। संवैधानिक राजतन्त्र र हिन्दुत्वको चाहिँ पुनर्स्थापना भयो भने अनि त्यस बल्ल यो मुलुकको चाहिँ के भन्दाखेरि जग बलियो हुन्छ, मुलुकले स्थायित्व पाउँछ भन्ने हाम्रो मान्यता हो।
अब अहिले ठुला दलहरू एमाले बाहेक निर्वाचनमा लागिरहेछन् कि अहिलेको सङ्कटको समाधान पनि त्यही हो भनिरहेछन्, भनेको अहिलेको चुनावले चाहिँ निकास दिँदैन हो।
होइन, अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले आफूले बुझाएको कुरा चाहिँ के हो भन्दाखेरि अहिलेसम्म नेपालमा कुनै पनि क्रान्तिले पूर्णता पाएको छैन, चाहे त्यो 7 सालमा होस्, चाहे त्यो 46 सालमा होस्, चाहे 63 सालमा होस्, र त्यो चाहे त्यो जेनजी युवाहरूले गरेको अस्ति भर्खरको चाहिँ एउटा चाहिँ आन्दोलन किन नहोस्, कुनै पनि आन्दोलनले पूर्णता पाएको छैन। वार्की पार
भनेको यो जेनजी विद्रोह पनि पूर्णता पाएन भन्ने
त्यसले पनि पूर्णता पाएन, किनभने उसले जे गर्न खोजेको थियो त्यो पुरा भएन, त्यो तुरुन्तै बिचमा रोकियो, रोकिएपछि त्यो फेरि कम्प्रोमाइजमा गयो है। तर के भन्दाखेरि मैले आफूले बुझेको कुरा के भन्दाखेरि अहिले चाहिँ एकमात्र समाधान गर्ने उपाय के छ भन्दाखेरि जेनजी, राजनीतिक पार्टीहरू र दरबार, तिनवटा यो चाहिँ एलिमेन्ट जुन छ यिनीहरूले चाहिँ एउटा चाहिँ साझा समझदारी बनाएर सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने र मिलेर चाहिँ देशलाई चाहिँ अगाडि बढाउने भन्ने सहमति भयो भने चाहिँ नि मुलुकले निकास पाउँछ। नभए इलेक्सन पनि हुन गाह्रो छ, इलेक्सन हुन पनि गाह्रो छ, किन भन्दाखेरि 23 गतेदेखि त हामीले आन्दोलन सुरु गऱ्यौँ अब होइन, अब आउने 23 गते पर्सिदेखि त हाम्रो आन्दोलन सुरु हुन्छ, त्यसपछि हामी निरन्तर रूपमा हामी आन्दोलनमा जान्छौँ। एमाले पनि यसमा चाहिँ चुनाव गर्ने पक्षमा त्यति क्लियर छैन, नेपाली काङ्ग्रेसमा आफ्नै खिचलो छ त्यहाँ, यस धेरै समस्याहरू छन् है। त्यसले गर्दाखेरि चाहिँ अब के भन्दाखेरि यो सबैलाई मिलाएर चाहिँ लैजाने चाहिँ एउटा चाहिँ जिम्मेदारी चाहिँ नि अहिलेको प्रधानमन्त्रीले पाउनु भएको छ। त्यो उहाँको लागि एउटा चाहिँ ठुलो अवसरको कुरो पनि हो र उहाँले चाहिँ निकास दिन सक्नुभयो भने उहाँलाई इतिहासले सम्झिनेछ।
भनेको सबैजसो।